अविश्वासको प्रस्ताव र यस क्रममा उठेका विभिन्न प्रश्नहरूका सम्बन्धमा सरकारको धारणा र मेरो धारणा समेत स्पष्ट ढङ्गले प्रस्तुत गर्न म यस व्यवस्थापिका संसद समक्ष उभिएको छु। सरकारको गठन र विघटन, सरकारलाई विश्वासको मत र सरकारविरुद्ध अविश्वासको प्रस्ताव एवं आवधिक निर्वाचन जस्ता विषय लोकतान्त्रिक शासन प्रणालीका विशेषता नै हुन्। संसदीय प्रणालीमा विश्वास नगर्नेहरूले पनि आज यही लोकतान्त्रिक पद्धतिको अभ्यास गर्नुभएको छ र संविधानप्रति असहमति राखेर लामो समयसम्म विरोधका कार्यक्रमहरूमा संलग्न रहनुभएका मित्रहरू पनि संविधानकै प्रावधान अन्तर्गत यस प्रक्रियामा सहभागी हुनुभएको छ। सरकारको जय वा पराजय ठूलो कुरा होइन। संविधान र लोकतन्त्रले सफलता हासिल गर्नु महत्त्वपूर्ण विषय हो। भिन्न प्रयोजनका लागि भए पनि संविधानको सर्वस्वीकार्यतालाई माननीय सदस्यहरूले यसरी पुष्टि गरिदिनु भएकोमा म सबैलाई धन्यवाद दिन चाहन्छु। माथि उल्लेखित कदमहरू स्वरूपमा लोकतान्त्रिक नै हुन्, तर स्वरूपले अन्तर्य र उद्देश्यहरूलाई पोख्छ नै भन्न सकिँदैन। तिनको औचित्य समय, सन्दर्भ, पृष्ठभूमि र तिनले ल्याउने परिणामले निर्धारण गर्छ। जनताको सर्वोच्चतामा विश्वास गर्ने, अपारदर्शी चलखेल र अँध्यारो कुनालाई होइन, संसदलाई नै सरकार गठन र विघटनको निर्णायक थलो बनाइनुपर्छ भन्ने मान्यतामा अविचलित उभिने र जनताको सरकार अरू कसैप्रति होइन, जनप्रतिनिधि निकायप्रति उत्तरदायी हुनुपर्छ भन्ने कुरामा प्रष्ट मेरा लागि अविश्वासको प्रस्ताव सामान्य र स्वाभाविक कुरा हो। प्रक्रियागत हिसाबले यो सामान्य र स्वाभाविक कुरा हो, तर समय, परिस्थिति र उद्देश्यका हिसाबले म ठान्दछु लोकलाई थाहा छ, दुनियाँलाई थाहा छ, यो कति स्वाभाविक हो, कति सामान्य हो। यसमा म गइरहनु आवश्यक पनि त्यति देख्दिनँ। एउटा भनाइ छ, कपडा काट्नभन्दा पहिले 10 पल्ट नाप्नुपर्छ ताकि कैँची चलाइसकेपछि पछुतो नहोस्। 7 दशक लामो बलिदानपूर्ण सङ्घर्ष र दुई दुईवटा संविधान सभाको अभ्यासबाट हामीले नेपालको संविधान निर्माण गरेका छौँ। संविधानको बिरुवा कलिलै छ। जनताले संविधान प्राप्त गरेको, यसमार्फत ऐतिहासिक उपलब्धिहरू संस्थागत भएको र संविधान कार्यान्वयन गर्दै नेपाल राजनीतिक स्थायित्व, दिगो शान्ति, सुदृढ लोकतन्त्र र आर्थिक समृद्धिका दिशामा अगाडि बढ्न लागेकामा खुसी नहुने तत्त्वहरू अझै क्रियाशील छन्। मुलुकलाई सधैँभरि अस्थिरताको भुमारीमा फसाइरहने र धमिलिएको पानीमा माछा मार्ने खोज्ने पक्षहरू सलबलाइरहेकै छन्। यस्तो अवस्थामा आवेग प्रतिशोध र संकीर्ण स्वार्थका निम्ति जस्ता कदमहरू चालिँदैछन्, यसले दूरगामी नकारात्मक प्रभाव पार्ने र मुलुक अन्त्यहीन अस्थिरतातर्फ धकेलिने खतराप्रति म गम्भीर भएको छु। सभामुख महोदय, 52 साल अहिलेभन्दा 21 वर्ष अगाडि यस्तै वर्षायाम नै थियो। मनमोहन अधिकारीजीले नेतृत्व गरेको सरकारलाई एउटा बजेटसम्म पनि पेश गर्न नदिकन अपदस्थ गर्ने राजनीतिक चक्रव्यूह बनेको थियो। हेलिकप्टर दुर्घटनामा 5000 फिट माथिबाट खसेर मृत्युसँग सङ्घर्ष गरिरहेका प्रधानमन्त्रीलाई संसदमा उपस्थित भएर आफ्ना कुराहरू राख्ने सम्म मौका दिएको थिएन। उक्त सरकारको गल्ती यो थियो कि त्यसले बुढाबुढीहरूको मुहारमा मुस्कान ल्यायो। गल्ती त्यो थियो। सधैँभरि बेवास्ता गरिएका गाउँहरूलाई हेऱ्यो, गल्ती त्यो थियो। सुकुम्बासी जसको सपना एउटा छाप्रो थियो, तिनीहरूलाई छाप्रो दिने अभियानलाई अगाडि बढायो। एउटा गोली खर्च नगरिकन देशमा शान्ति सुव्यवस्था कायम हुन सक्दो रहेछ भन्ने दृष्टान्त। सरकार भनेको दमनै गर्नुपर्छ भन्ने होइन, दमन नगरिकन पनि शासन हुन सक्छ र शान्ति सुव्यवस्था कायम हुन सक्छ भन्ने दृष्टान्त दियो। त्यसै कारण मनमोहन अधिकारीको नेतृत्वको सरकारलाई त्यसरी हटाइएको थियो। आज मैले धेरै भनिरहनु पर्दैन। मैले चक्रव्यूह भन्ने शब्द प्रयोग गरेँ। महाभारतमा खास परिस्थितिमा चक्रव्यूहको चर्चा छ। त्यो अर्जुनको छोरो अभिमन्यु जो असाधारण योद्धा थियो, उसलाई नियम थिति विधि मिचेर धेरै आफूलाई बहादुर हुँ भन्ने, महसुर हुँ भन्ने योद्धाहरूले घेरेर एक्लो पारेर आक्रमण गरेका थिए। आज त्यस्तै त्यस्तै खालको प्रयासहरू देखिन्छ। त्यो त थियो द्वापर युगको कुरो, कलिलो अभिमन्युको। आज न द्वापर युग छ न आजको अभिमन्यु त्यति कलिलो छ, याद रहोस्। अहिले पनि साथीहरूको भरपर्दो साथ छुटेको छैन। सहयोगी पार्टीहरूको सङ्ख्या अलिकति घटेको होला, कायम छ। राजनीतिमा यस्तो उतार चढाव त भइ नै रहन्छ। त्रासमा नअच्किएका, अरू कुनै कुरामा नफसेका साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु। त्यसरी मनमोहन अधिकारीको नेतृत्वको त्यो सरकार अल्पमतको सरकार थियो, तर त्यसलाई राम्रो काम गरे बापत संवैधानिक अपव्याख्याद्वारा अत्यन्त लोकप्रिय सरकारलाई विघटन गराइएको थियो, हटाइएको थियो। त्यस संवैधानिक विचलनको मूल्य राष्ट्रले कति तिर्नु पर्यो, मैले त्यस बेला पनि निवेदन गरेको थिएँ कि त्यसको मूल्य धेरै बढी तिर्नुपर्नेछ, किनभने पटरीबाट रेललाई, लिकबाट रेललाई तल फ्याँकिसकेपछि त्यो दुर्घटना हुनु बाहेक अर्को कुनै उपाय नै हुँदैन। देशमा त्यस्तै परिस्थिति पैदा भयो। कति मूल्य चुकाउनु पर्यो त्यो मैले भनिरहनु पर्दैन। त्यस घटनाले मुलुकलाई स्वाभाविक जनताबाट राजनीतिको निर्णय हुने अभ्यासबाट अन्यत्र धकेलो, हिंसा प्रतिहिंसा, तानाशाहीकरण, संकीर्ण आकांक्षाहरू, त्यसको चक्रव्यूहतिर, त्यसको भुमरीतिर देशलाई धकेल्ने काम गर्यो। अहिले पनि हिंसा प्रतिहिंसाको त्यस दुखद कालखण्डका प्रतिनिधि पात्रहरू सायद संसदको अघिल्लो लहरमै हुनुहुन्छ। यतिखेर संविधान कार्यान्वयन, आत्मनिर्भरता तथा स्वाधीन अर्थतन्त्रको निर्माण, राष्ट्रिय स्वाभिमान र समृद्धिको बाटोमा मुलुकलाई अगुवाई गरिरहेको यस सरकारको बाटो 9 महिनामै छेकेर लोकतान्त्रिक अभ्यास हो, तर त्यस अभ्यासको प्रयोग कहाँ कसरी गरियो, के उद्देश्यका लागि, के सन्देश दिन खोजिएको छ? अनेकौं प्रतिकूलता र चुनौतीहरूलाई चिर्दै दलहरूबीचको समझदारी र सहकार्यका बलमा गत वर्ष हामीले नेपालको संविधान निर्माण गर्यौं र घोषणा गर्यौं। संविधान निर्माणमा जस्तै यसको कार्यान्वयनका लागि पनि दलहरू बीचको सहमति आवश्यक थियो। हामी संक्रमणकालमा छौं। हामीले संविधान कार्यान्वयनका थुप्रै काम गर्न बाँकी छ। संविधानले परिकल्पना गरेका संरचनाहरू हामीले तयार गर्न बाँकी छ। कानुनहरू निर्माण गर्न बाँकी छ। धेरै कामहरू बाँकी छन्। अविश्वासको प्रस्ताव प्रस्तुत गर्दै गर्दा र त्यसमा बहस गर्दै गर्दा हामी कहाँ छौँ भन्ने कुरा बिर्सिन खोजिएको हो कि त्यसको आभास हुन्थ्यो। हामीले संविधान निर्माणका निम्ति एउटा सहमतिको परिस्थिति वातावरण निर्माण गरेका थियौँ। के के सहमति भएका थिए दुनियाँलाई थाहा भएको हुनाले म त्यसमा विस्तारमा जान चाहन्न, तर संविधान बनेपछि सरकार परिवर्तन हुने अवस्थामा आइपुग्दा जनताको चाहना, मुलुकको आवश्यकता जस्ता कुराहरूलाई र पूर्व सहमतिहरूलाई व्यवस्था गर्दै मुख्य दलहरूका बीचको एकतालाई तोड्ने काम भयो। तोड्ने उद्देश्यहरू अर्कै थिए, तर त्यसलाई एउटा सिद्धान्तको बर्को ओढाइयो। नेपाली कङ्ग्रेस सहमतिबाट अलग भएपछि वामपन्थी देशभक्त र राष्ट्रिय स्वाधीनताका पक्षधर शक्तिहरूको नयाँ सहकार्यको स्थिति निर्माण भयो। नेकपा एमाले र माओवादी बीच सहकार्यको आधार 14 बुँदे सहमति थियो। संविधानको कार्यान्वयन, भूकम्पपछिको पुनर्निर्माण र राष्ट्रिय स्वाधीनताको सुदृढीकरण र आर्थिक समृद्धि उक्त सहकार्यको मुख्य उद्देश्य थियो।
शान्ति प्रक्रियालाई अगाडि बढाउने पुरा गर्ने लगायतका र राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, उपसभामुख जस्ता राज्यका मुख्य निकायहरूमा सम्मानजनक जिम्मेवारीको बाँडफाँड गरिएको थियो। धेरै महत्त्वपूर्ण मन्त्रालयहरू मैले भन्नु पर्दैन, माओवादीलाई हस्तान्तरण गरिएको थियो, जिम्मा दिइएको थियो। ती सबै कुरा कहीँ कतै 9 महिनाका लागि थिए, 6 महिनाका लागि थिए, बीचमा सरकार परिवर्तनका लागि थिए, सरकारको नेतृत्व परिवर्तनका लागि थिए। यो भाषणको विषय होइन। त्यसपछि हामीले लोकतान्त्रिक मोर्चासँग समेत भएर सहमति गर्यौँ, 8 बुँदे सहमति। त्यसमा के बीचमा सरकार परिवर्तनको कुनै प्रश्न थियो, कुरा थियो? त्यस्तो चर्चा पनि थिएन र त्यसको सङ्केत पनि त्यहाँ थिएन त्यो 14 बुँदे सहमतिमा। सभामुख महोदय, अत्यन्त प्रतिकूल अवस्थामा मैले प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेको थिएँ। अनिश्चितकालीन बन्द हडतालले तराई मधेस ठप्प भएको 2 महिना बितेको थियो। लोकतान्त्रिक विधिबाट निर्माण गरिएको संविधानलाई जलाउने काम भइरहेको थियो। आन्दोलनका नाममा वा त्यसलाई नियन्त्रण गर्ने नाममा जेसुकै होस्, 45 जना भन्दा बढी नागरिक र सुरक्षाकर्मीको ज्यान गइसकेको थियो। 3 हप्ता अगाडिदेखि नाकाबन्दी लागेको थियो र मुलुक असाधारण सङ्कटमा पुगेको थियो। सवारी साधनमा हाल्न इन्धन थिएन, चाडपर्वका बेला जनताको चुलो बल्ने अवस्था थिएन, मट्टीतेल थिएन, ग्यास थिएन, खाद्य पदार्थ र जीवन रक्षक औषधि समेतको हाहाकार थियो। नेपाल भारत सम्बन्ध इतिहासकै जटिल बिन्दुमा पुगेको थियो। नेपाल भारत सम्बन्ध त्यस अवस्थामा पुगेको, राहत पुनर्निर्माणको पर्खाइमा रहेका भूकम्प पीडितको निम्ति कुनै काम नभएको अवस्था थियो। पुनर्निर्माण प्राधिकरण विधेयक पनि अलपत्र अवस्थामा थियो। यस्तो सङ्कटलाई विरासतमा लिएर आगो बलेको देशमा, धुलो उडेको देशमा, पीडाले भरिएको देशमा, अभावले ग्रस्त भएको देशमा मैले ती समस्या समाधान गर्ने जिम्मेवारी लिएको थिएँ। तर ती सबै जिम्मेवारीलाई, ती सबै प्रतिकूलतालाई पराजित गर्दै, सामना गर्दै जब सामान्य अवस्थामा फर्काउने सफलता प्राप्त भयो, जब मुलुकले नयाँ गति लिन थाल्यो, त्यति नै बेला गठबन्धन भित्रैबाट समस्यालाई बल्झाउने काम सुरु हुन थाल्यो। वैशाख उत्तरार्धमा नीति कार्यक्रम प्रस्तुत गर्नभन्दा ठिक अगाडि अचानक सरकार परिवर्तनका रहस्यमय खेलहरू सुरु भए। अस्ति एउटा अचानक आक्रमणलाई कुनै एउटा विशेषण दिइएको थियो कि अचानक आक्रमणलाई जे होस्, सरकारमाथि पनि त्यस्तै एउटा सडन एट्याक भयो।
सम्माननीय राष्ट्रपतिज्यूको प्रस्तावित भारत भ्रमणको पूर्व सन्ध्यामा र सरकारले नयाँ आर्थिक वर्षको नीति कार्यक्रम प्रस्तुत गर्ने तयारी गरिरहेकै बेला एक साँझ अचानक सरकार परिवर्तनको प्रस्तावसहित सरकारका सत्ता साझेदार दलका प्रमुख आउनुभयो। मेरा निम्ति त्यो अप्रत्याशित मात्रै होइन, अकल्पनीय र आश्चर्यजनक थियो, किनभने हामीले 14 बुँदे सहमति गरेका थियौँ। तदनुसार विभिन्न कुराहरूमा हामीले व्यवस्थापन गरेका थियौँ। मैले यस सम्बन्धमा केही थप त भनिरहनु पर्दैन। दलहरू आफ्ना बारेमा निर्णय लिन स्वतन्त्र छन्, तर सहकार्य गरिरहँदा र त्यसबाट अलग हुँदा पनि निश्चित मूल्य मान्यतालाई अवलम्बन गरिनु त पर्छ। त्यसो गरिएन भने दलहरू बीचको सम्बन्धलाई सौदाबाजी, धोकाधडी र छिर्के दाउको विषय बनाइयो भने त्यसले समस्या सिर्जना गर्छ। सम्भव भएसम्म यही सरकारलाई राष्ट्रिय सहमतिको स्वरूप दिने र हुन नसके एजेन्डामा सहमति कायम गर्न प्रयास गर्दै गठबन्धनलाई आगामी निर्वाचनसम्म सुदृढ गर्दै लैजाने सहमति विपरीत अप्रत्याशित रूपमा आएको यस्तो सर्वथा नयाँ प्रस्ताव, अनौठो प्रस्ताव यो अनुचित थियो। हामीले 9 बुँदे सहमतिका माध्यमबाट तात्कालिक समाधान त खोज्यौँ, तर आज स्पष्ट हुँदैछ साथीहरूको मनसाय बेग्लै रहेछ। मैले ठानेको थिएँ यसपछि सरकारलाई अझ प्रभावकारी ढङ्गले अगाडि बढाउन सहयात्री दलहरूबाट उच्च बजेटपछि सरकार परिवर्तन हुन्छ भन्ने नियोजित हल्ला चलाएर वास्तवमा सरकारले काम गर्ने, काम गर्न सक्ने अवस्थालाई समाप्त पार्ने र कामै गर्न नसक्ने अविश्वास सिर्जना हुने त्यस प्रकारको वातावरण बनाउन तीव्र ढङ्गले सचेत प्रयासहरू अगाडि बढाइए। बजेटपछि सरकार परिवर्तन हुन्छ भनेर नियोजित हल्लाहरू चलाएर सरकारको प्रभावकारिता र निर्णय प्रक्रियालाई असर पार्ने कामहरू भइरहे। जनताले अधिक चासो राख्ने गरेको शान्ति सुरक्षा र आपूर्तिसँग सम्बन्धित मन्त्रालयहरू त माओवादीकै जिम्मा थिए। आपूर्ति व्यवस्था ठिक गरिएन भन्ने आलोचना आयो, कहिले शान्ति सुरक्षाका प्रश्नहरू उठाइए, ती त माओवादीकै जिम्मा थिए मन्त्रालयहरू। यी विषयहरूमा व्यापक गुनासो आउन थालेपछि जनअपेक्षा अनुसार सुधार गर्न या त सम्बन्धित पार्टीले कदम चाल्नु पर्यो, अन्यथा मैले कदम चाल्नु पर्ने हुन्छ मैले भनेकै हुँ। देशप्रति उदासीन रहेर जस्तो सुकै परिस्थिति होस्, जस्तो सुकै होस्, त्यो चुप लागेर निरीह सरकार चल्न सक्दैन थियो। त्यसै कारण मैले त्यो भनेको हुँ। तर अस्ति मैले सुने शेरबहादुर देउवाजी समेतको उपस्थितिमा त्यो कुरा भएको थियो भन्ने, शेरबहादुरजीको उपस्थितिमा भएको होइन, तर मैले भनेको हुँ कि त सच्याउनु पर्यो कि यसै गरी चाहिँ चल्न सक्दैन भन्ने कुरा मैले भनेको हुँ। मलाई जसरी भए पनि प्रधानमन्त्रीमा रहनुपर्ने, जसरी भए पनि सरकारमा टाँसिनुपर्ने मेरो मान्यता होइन। ठिक ढङ्गले काम गर्नका लागि सरकारमा बस्ने, होइन भने छोडिदिने, मेरो धारणा त्यो। कतिपय नेता कार्यकर्ताहरू प्रतिपक्षको रूपमा भन्ने कि प्रतिपक्षभन्दा एक कदम अगाडि बढेर भन्ने सरकारको आलोचनामा उत्रिए। मैले नेताहरूलाई बोलाएर बारम्बार आग्रह गरेँ, सहयात्रा इमान्दारीले चल्छ। यदि एजेन्डा, उद्देश्य र प्राथमिकता भिन्नै छन् भने बरु आफ्नो बाटो रोजौँ, तर संयुक्त सरकारमा बसेर त्यसकै जरा काट्ने काम नगरौँ। सदनको ठूलो दलले राष्ट्रिय सहमतिको सरकार असम्भव छ भनेर ढोका बन्द गरिसकेपछि निश्चित मिसन बोकेर गठन भएको यो सरकार, यसको एकता नतोड्न मैले बारम्बार आग्रह पनि गरेँ। कुनै समस्या भए उच्चस्तरीय राजनीतिक समिति हामीले बनाएका थियौँ। उच्चस्तरीय राजनीतिक समितिको काम सरकारका कामहरूको निगरानी गर्ने र सरकारलाई अनुगमन गर्ने, सरकारका कामहरूको र सरकारलाई निर्देशन दिने यो उच्चस्तरीय राजनीतिक समितिको काम थियो। त्यो खोज्ने दायित्व त अविश्वास प्रस्तावका प्रस्तावक ज्यूको, जो राजनीतिक समितिको संयोजक हुनुहुन्थ्यो होला, संयोजकज्यूले कहिलेको बैठक, कुन बैठकबाट कुन कुरामा सरकारलाई के सुझाव दिनुभयो। हामी धेरैवटा पार्टी सरकारमा थियौँ, धेरैवटा त्यो उच्चस्तरीय समितिमा छौँ, विभिन्न पार्टीका वरिष्ठ नेताहरू समितिमा हुनुहुन्छ। मैले खालि आफ्नो जिम्मेवारीतर्फ ध्यान आकर्षण गरेको, तर एक पटक पनि त्यसको बैठक नबसी अचानक र रहस्यपूर्ण ढङ्गले सरकारबाट फिर्ता हुने र सरकारविरुद्ध अविश्वासको प्रस्ताव राख्ने काम भयो। सरकारलाई दिएको समर्थन फिर्ता लिएको जानकारी गराएको अघिल्लो दिन बेलुका उच्चस्तरीय राजनीतिक समितिका संयोजक ज्यूसँग मेरो 2.25 घण्टा लामो कुरा भएको थियो र कमीहरू कहाँ छन्, केही गर्न पर्छ भने प्रस्तावहरू आउन् र हामीले कसरी अगाडि बढ्ने, के गर्नुपर्छ, तपाईँका प्रस्ताव आउन् र त्यसको मोडालिटी आओस्। मैले उहाँलाई आग्रह गरेको थिएँ र उहाँले भोलि वा पर्सिभित्रमा मोडालिटी समेत आउने बताउनु भएको थियो। तर मोडालिटी भोलिपल्ट टेलिफोनबाट थाहा भयो, समर्थन फिर्ता लिएँ, नयाँ खालको मोडालिटी आयो। मैले अघि नै भने, लोकतन्त्रमा सरकार परिवर्तन सामान्य विषय हो, तर मुलुकलाई नै नोक्सान पुर्याउने गरी बिना औचित्य सरकार परिवर्तनको खेलमा लाग्नु लोकतान्त्रिक अभ्यास भनेर अलिकति समय एउटाले चलाउन पाइसकेका छैन। कारण छ भने ठिक छ। मैले अविश्वासको प्रस्ताव पढेँ, अविश्वासको प्रस्तावका प्रस्तावकको मन्तव्य सुने, बहसमा भाग लिने अरू साथीहरूको पनि कुरा सुने, अचम्म लाग्यो। विरोधै गर्नु पर्यो भने कसरी विरोध गर्न पर्दो रहेछ, केही नपाए पनि न्यु कसरी खोज्नु पर्दो रहेछ र कसरी सक्नु हुँदो रहेछ, त्यसको एउटा नमुना प्रस्तुत भयो। कुनै विषय छैन। सत्ता परिवर्तनको खेलमा त्यही पनि यसपल्ट त छापामार शैलीमै झ्याप्पै मैले उहाँलाई भने, हरेक पार्टी आफ्नो निर्णय गर्न, आफ्नो बाटो तय गर्न स्वतन्त्र छ।
छँदैछ त्यसमा। फेरि तपाईले किन समर्थन गर्नु भएन, किन फिर्ता लिनुभयो भन्ने त्यो यहाँहरूको कुरा हो। तर एउटा कुरा मात्रै मैले भन्नुपर्छ, हामीले बोलिरहेका कुरा, हामीले गरिरहेका काम आजको जमानामा जनताले हेरिरहेको छ, सुनिरहेको छ। दुनियाँलाई बेकुफ बनाउन सक्ने जमाना छैन अहिले। त्यसकारण हामीले यी कुराहरूलाई हेक्का राख्न जरुरी छ। अस्ति प्रस्ताव राख्दै गर्दाखेरि भन्नुभयो के कदम चाल्नुहोस् कि म चाल्छु भन्नुभयो र गइदिए हुन्थ्यो भन्ने ठान्नुभयो भनेर। कङ्ग्रेस सिद्धान्तै प्रतिपादन गरेको छ उसले। ठुला ठुला दलहरू मिल्नै हुँदैन, एक ठाउँ बस्नै हुँदैन, सरकारमा त बस्नै हुँदैन, मिलेर काम गरे पनि सरकारमा बस्नु हुँदैन। उसको त्यो सिद्धान्तै नयाँ एउटा प्रतिपादन भएको छ। अर्कोतिर यो सिद्धान्त आइसकेपछि एउटा कुरा